अबे यार, यो बोनस रियल हो, फेक होइन, फेक होइन। मान्छेहरूले तपाईँहरूले धेरैजनाले भन्नुभएको छ फेक हो, बोनस फेक होइन। यसको डिस्क्रिप्सन, यसको तपाईँको डिटेल्स, यसको सबै इन्भेस्टिगेसन, सबै प्रुफ, हरेक कुरा मैले यही भिडियोमा हालिदिएको छु। भिडियो सम्पूर्ण हेरिदिनु होला है त। अनि त्यसपछि थाहा पाउनुहुन्छ तपाईँले रियल हो कि फेक हो। खालि फेक हो फेक हो भरम नफैलाउनुहोस् भनेर हुँदैन। सो भिडियो हेर्नुहोस्, सुरुमा गएर यो सम्पूर्ण भिडियो हेर्नुहोस् नछुटाइकन है त। Hello guys, welcome back to my YouTube channel everyone. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। सो म हाल बुल्गेरियामा छु एन्ड धेरैजनाको प्रश्न थियो, मैले लास्ट भिडियो एउटा बोनसको बारेमा हाल्दाखेरि यो फेक हो कि रियल हो के हो भनेर मान्छेहरूले क्वेसन गर्नुभएको थियो। साथै नेपालमा भएको मान्छेहरूलाई त के थाहा अब बोनस कसरी आउँछ के आउँछ भन्ने। बुल्गेरियामा भएको साथीहरूले चाहिँ धेरैजनाको प्रश्न थियो, त्यहाँ क्वेसन गर्नुभएको थियो, यो तपाईँको फेक हो, यो चाहिँ तपाईँको रियल होइन, मान्छेलाई भरम नफैलाउनुहोस्, तपाईँहरूले बुल्गेरियामा यसरी बोनस नै कमाउन सकिन्न, बोनस नै पाइँदैन भन्ने कुरा एउटा जुन धारणाले म्यासेज गर्नुभएको थियो, जुन धारणाले कमेन्ट गर्नुभएको थियो उहाँहरूले। सो यसैको बारेमा भिडियो बनाउँदैछु म। भिडियो के हुन्छ कसो हुन्छ सबै कुरा तपाईँहरूलाई भन्दै जाँदैछु एन्ड भिडियो चाहिँ सम्पूर्ण हेरिदिनु होला। म चाहिँ धेरै मान्छेहरूसँगबाट तिनीहरूको पोइन्ट अफ भ्यू पनि सोध्नेछु हो कि होइन भनेर, र साथै प्रुफ पनि देखाउनेछु तपाईँहरूलाई। प्रुफको हिसाबले चाहिँ हाम्रो स्पिडको हिसाबले बोनस पाइन्छ। यहाँ चाहिँ स्पिड कति स्पिडमा काम गर्नुहुन्छ, कति कोली हान्नुहुन्छ दिनमा भन्ने कुरा हो। कोली र स्पिडको डिपेन्ड, त्यसको कम्पेरिजन गरेर हामीलाई यसरी बोनस दिन्छ कम्पनीले। सो भिडियो सबै हेरेर के हुन्छ कसो हुन्छ सबै कुरा यो भिडियोबाट हेरौँ। साथै मेरो एकजना दाई हुनुहुन्छ, उहाँको कुरा सुनौँ सुरुमा, त्यसपछि म तपाईँहरूलाई डिटेल्स कता हो के हो सबै कुरा उतै गएर देखाउँछु भिडियोमै है त। हेलो दाई, के छ खबर?
ठिक छ।
तपाईँ बुल्गेरियामा हुनुहुन्छ अहिले हाल है?
बुल्गेरियामा छु, बुल्गेरियाबाट बोल्दैछु अहिले तपाईँसँग।
बुल्गेरियाको कति भयो?
लगभग 8 महिना क्लियर भयो।
8 महिना क्लियर। अहिले हाल तपाईँले फोर्कलिफ्ट चलाउँदै गर्दा धेरै मान्छेहरूले भन्दै हुनुहुन्थ्यो बोनसको सिस्टम के हो, बोनस कसरी आउँछ तपाईँको, अनि बोनस त्यसरी कसरी धेरै हुन्छ, तपाईँको स्यालेरी बराबरको बोनस आउने, यो कुरा असत्य हो, फेक हो, तपाईँले भनेको भरम फैलाउनु भयो मान्छेमा भनेर धेरैजनाले कमेन्ट गर्नुभयो। यो खासमा के हो दाजु, एउटा क्लियरिफिकेसन दिनु न, एउटा तपाईँ जिम्मेवारी नागरिक, एउटा जिम्मेवारी व्यक्तिको हिसाबले।
विगत केही समयदेखि म बिल्ला कम्पनीमा फोर्कलिफ्ट अपरेटरको रूपमा काम गर्दै आइरहेको छु। यहाँ क्रस डकिङ लगायत B7 picking, zone 4 picking, OG पिकिङमा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू 43जना दाजुभाइहरू यही बिल्ला कम्पनीमै काम गर्नुहुन्छ र हामी दुईवटा घरमा बस्दै आइरहेका छौँ। विभिन्न सेक्सनमा काम गर्नुहुन्छ यहाँनिर। कम्पनीमा 1 तारिकमा सेलेरी, बेसिक सेलेरी पाइन्छ भने हरेक 15 तारिकमा चाहिँ बोनस पाइन्छ। बोनसको सिलसिलामा क्रस डकिङका साथीहरू हुनुहुन्छ, त्यसमध्येमा क्रस डकिङको साथीहरूले एकदम कमै बोनस पाइरहनु भएको छ भने B7, forklift operator, OG तर्फका साथीहरूले 500 लेबा प्रति महिनादेखि हाम्रो एउटा निमा शेर्पा भन्ने साथी हुनुहुन्छ, उहाँले 1012 प्रत्येक महिना, 1012मा 1100 हुन नि सक्यो, 900 हुन नि सक्यो, न्यूनतम त्यसको आसपासमा प्रत्येक महिना बोनस खाइरहेको अवस्था छ यहाँनिर। र प्रायःजसो 43जना नेपाली दाजुभाइहरूमध्ये प्रायःजसोले हरेक महिनाको 15 तारिकमा बोनस पाउनुभएको छ। कम्तीमा बोनस पाउनेले 300देखि बढीमा बोनस पाउनेले 1000 1100सम्म प्रत्येक महिना बोनस खाइरहनु भएको छ। किनकि यस कुरामा हामीलाई असत्य भ्रम फैलाउनु पनि छैन र सत्य लुकाउनु पनि छैन, वास्तविकता भन्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा बोनस चाहिँ यो कम्पनीमा दिइएको छ, प्रत्येक महिना दिएको छ कामका आधारमा।
तपाईँको स्यालेरी पनि आउँछ, स्यालेरी बाहेक एक्स्ट्रा बोनस पनि खान्छन्। मिनिमम पनि 1200, मिनिमम भन्नाले म्याक्सिमम 1200देखि तल खाइरहेका छन्, 300देखि माथि नै खान्छन् हरेक मान्छेले होइन?
हरेक मान्छे क्रस डकिङको बाहेक।
क्रस डकिङको बाहेक तपाईँले खानुहुन्छ। मैले पनि एकपटक हाइएस्ट कति खाइदिएको त एकपटक भनिदिनुहोस् न।
म आफैले काम गर्ने सिलसिलामा चाहिँ मैले 500सम्म बोनस पाएको छु, किनभने म भर्खरै फोर्कलिफ्ट अपरेटरमा सेलेक्सन भएको छु। अझ फोर्कलिफ्ट अपरेटरले अर्को हाम्रो लीला भन्ने साथी हुनुहुन्छ मगर, उहाँ बुटवलकै हुनुहुन्छ, उहाँले त 900भन्दा बढी खानु भएको छ, उहाँसँग अलिकति मसँगभन्दा बढी अनुभव पनि छ।
फोर्कलिफ्टमा
र म्याक्सिमम् खाने मान्छेहरूले प्रत्येक महिना 1100 1200, न्यूनतम खानेले 400 500 बोनस प्रत्येक महिना खाएकै छ।
मान्छे खाइदिन्छ बुल्गेरियामा स्यालेरी बाहेक। स्यालेरी चाहिँ बरु कम छ, बोनसले चाहिँ अलिकति कभर गराएर पैसा जे होस् मान्छेले।
स्यालेरी बाहेक स्यालेरी बरु हाम्रो 1950 सिलसिलामा छ बेसिक सेलेरी।
त्यसमा ट्याक्स काटेर
ट्याक्स काटेर यहाँ बुल्गेरियन रुल अनुसार ट्याक्स काटेर हामीले क्यास पाइन्छ। सेलेरी बराबरकै बोनस खाने साथीहरू 43जना मध्ये निकै नै हुनुहुन्छ यहाँनिर।
भाडा तिरेर स्यालेरी बचेको बराबरको बोनस खाइदिन्छन् है।
खानुहुन्छ, खानुहुन्छ, खानुहुन्छ।
ठिक छ, ठिक छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद, मान्छेहरूले सोध्नुभएको थियो त्यसै कारणले
धन्यवाद। तपाईँको युट्युब च्यानल पनि मैले तपाईँलाई यहीँ आएर चिनेँ। युट्युब च्यानलमा निकै सत्य र वास्तविक कुराहरू आम हाम्रा नेपाली दाजुभाइहरूलाई बुझाइदिन जमर्को गर्नुभएको रहेछ। मैले हरेक तपाईँको च्यानलमा हरेक भिडियोहरू हेरेको छु। त्यहाँ मैले प्रायःजसो सत्य कुराहरू र अवास्तविक कुराहरू नभनिएको देखेको छु। सत्य कुराहरू नेपाली दाजुभाइहरूमा उजागर गरिदिनु भएकोमा विशेष तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। र वास्तविकता के हो भने सत्य कुरालाई खुलाउनै पर्ने हुन्छ र असत्य कुरालाई सत्यतामा ल्याउनु हुँदैन भन्ने जमर्कोको साथ तपाईँले ल्याउनु भएको युट्युब च्यानल धेरै धेरै छ। तपाईँलाई अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दाजी। ल thank you so much for your love. अनि दुई चार शब्द बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि है त।
धन्यवाद।
ओके, हामी चाहिँ अब लाग्छौँ। ल तपाईँले भन्नुभएको थियो बोनस हुँदैन भनेर, यहाँ हेर्न सक्नुहुन्छ यो बोनसको लिस्ट हो। यहाँ चाहिँ हाम्रो केटाहरू छन्। अब यो बुल्गेरियन भाषा पढ्न जान्नुहुन्छ कि जान्नुहुन्न, अमित पुन हो कि के हो मलाई पनि थाहा छैन। यो चाहिँ अमित थापा हो, एउटा भाइ छ, 400 खाएको छ। यो चाहिँ आशिष राई, यसले चाहिँ 915 भिजियन एन्ड मी वेयर 51346, यो चाहिँ मेरो हो। एन्ड मेरो हेर्न सक्नुहुन्छ 545 this month. And यो चाहिँ हाम्रो साथीको हो 380। एन्ड हाम्रोमा हाइएस्ट खाने भनेको चाहिँ यो छ एउटा सुमित थापा, 1196 बोनस हेर्न सक्नुहुन्छ कम्पनीमा अहिले still. This is the list.
ले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
किन
ए सुन, माया गर्ने मुटुले हो निधारले होइन।
एउटा तपाईँलाई प्रश्न सोध्न गएँ, तपाईँले यो महिना कति बोनस खानुभयो?
420 रुपियाँ।
अनि यहाँ मेरो भ्युवर्सहरूले यहाँ फेक हो यो बोनस खाइन्न भनेर भनेको के हो खानु?
त्यो थाहा छैन मलाई, पाएको हो मैले, अब अरूले जेसुकै भन्। सायद तिमीले
ए राई भाइ पनि, राई भाइ तिमीले कति खाएको बोनस?
यो महिना 900 मात्र।
यो महिना 900। यिनीहरूले चाहिँ खाँदैनन् किनभने क्रस रकिङ हो,
बिल्ला हान्नु न।
यिनीहरूको क्रस रकिङ हो। यो भाइले पनि 900 खाएको। तपाईँहरूले भन्नुहुन्छ 600 मैले खाँदाखेरि ए गफ हान्यो यसले, फेक इन्फर्मेसन दियो, दाजुभाइलाई झुक्कायो। हँ के दाइ दाजुभाइलाई झुक्कायो भन्छन् के? ओ यहीँ कम्पनी अहिले देखाउँछु भित्र गएर लिस्ट पनि के के हो। अनि हाम्रो केटाहरू पनि ट्याक्क यहाँ बसिरहेछन्। योपालि कति एक्सपेक्ट गरेको बोनस?
बोनस मेरो त्यस्तै 1200।
1200
अँ,
गफ दिन्छन्। रियल भन न,
हेरिहाल 1000।
1000 एक्सपेक्ट गरेको।
अँ,
अब लगातार काम छ यो हप्ता।
छैन, छुट्टी छ, फर्स्ट छुट्टी।
मेरो कति आउला, मेरो एक्सपेक्टेसन मेरो कति आउला
तपाईँको एक्सपेक्टेसन 1200।
बोनस?
अँ, बोनस।
स्यालेरी बराबर आउने चाहिँ नेट आउँछ फेरि, न ट्याक्स न केही।
अँ, नेट नेट त 1500 हो।
अनि केटाहरूले अस्तिको महिना कति खायो बोनस?
650, 600देखि माथि भयो भने राम्रो।
अस्तिको महिना त्यस्तै 350।
अस्तिको महिना तिमीले 350, भाइले कति खायो?
भ्याकेसन।
400?
400, 400, 400।
400 बोनस हानिदिन्छन् केटाहरूले। एकपल्ट मैले पनि हानेछु 500, 956।
चल्दैन।
अनि दाइले पनि हान्नुहुन्छ 400, 420 योपालि होइन?
420 हो नि।
योपालि अलिक धेरै हान्ने हो,
खै अब कति आउँछ के थाहा।
भूतले यस्तो हानिदिनुपर्छ है, हानिदिनुपर्छ, पाएसम्म हानिदिने हो केटा हो। हामी काममा यो स्टिल काम गरेर बसिरहेछौँ। अब ब्रेक भन्नाले पनि काम सिद्धियो अनि रेस्टमा हो। अब केटाहरूलाई कुरेर बसेको अरूलाई नभएको केटाहरूलाई अब ट्याक्क जानुपर्ने हुन्छ। बोनस चाहिँ यस्तो खाइदिन्छन् केटाहरूले, 1000 भन्दा माथि खाइदिन्छन् कि, 2-3 हजारले खाइदिन्छन् 1000 भन्दा माथि।
अब मलाई 2-3 दिन नै भयो। अब 2-3 दिन मलाई उता काम दियो होइन, दामी हुन्छ।
कता तपाईँ यता ठिक छ कि बी जोन टूमा ठिक छ?
जोन टू जोन फोर राम्रो छ नि यार।
हो ल ल ल,
हो नि, उता स्पिड स्वाट्टै बढिहाल्छ नि।
स्पिड लिएर कोलीले हामीलाई बोनस पाउने हो कि होइन? त्यही हो।
मेन कोली स्पिड हो नि मेन त।
स्पिड पनि 280 भन्दा नदिँदो रहेछ। मेरो 350 छ स्पिड, ल 100 बढी। ल
यहाँ यहीँ छ क्या, मसँगै छ स्पिडको क्या।
के
ए 260सम्म छ क्या।
खै
वालपेपर छ क्या।
ए, 260भन्दा माथि दिन्न।
छैन क्या त्यहाँदेखि।
मेरो अनि 380 छ त गाइज। 280भन्दा माथिकोलाई ए, 260भन्दा माथि हानेको भ्यालु हुँदैन।
260 हो।
मेरो 350 छ भनेपछि कति उड्छु होला, कति स्पिडमा काम गर्छु होला, you will never think that के।
यसपालि कसले दिएर यसपालि टपमा को छ कोली हान्नेमा?
फास्ट रकेट कसले हान्नेमा नेपालीमा सुमित भाइ छ अनि उस छ।
150 रुपियाँ एक्स्ट्रा फेरि प्लस पाउँछ नि, प्लस पनि हुन्छ नि।
ए, बुल्गेरियन कति 26,000 28,000 छ त, अनि दुधै हाने पनि पुग्दैन।
ट्रान्सपोर्ट अर्डर हो।
ट्रान्सपोर्ट बुल्गेरियनले त्यही गरेर हान्छ, हामीलाई त दिन्न नि त ट्रान्सपोर्ट, त्यही भएर हो।
गाडी आयो कि नै त? कोही सबै आएछ जाने।
ल ल ल ल गाइज, अब काममा जानु, कामबाट निस्केर जानुपर्ने हुन्छ एकछिनमा।
खानेकुरा काम त।
एन्ड यही नै थियो भिडियो, के कस्तो लाग्यो? Make sure that like and subscribe my YouTube channel everyone, keep loving, keep supporting. Fake चाहिँ होइन यो चाहिँ रियल हो। तर अब मैले यो बनाएको भिडियो सबै सम्पूर्ण चाहिँ तपाईँको लास्ट मन्थको डेटा हो यो। यो डेटा चेन्ज भएर अहिलेको मन्थमा चाहिँ अलिकति कम आएको छ, because of हामीले पौज हानेको कारणले। हामीले पौज गेम खेल्छस् त कम्पनीले भनेर हामीलाई अलिकति बोनसमा तलमाथि बनाइदिएको छ। सो नेट our र ब्रुटो our कम्पनीमा हामी 7.5 घन्टा काम गर्नुपर्छ, त्यसमा 1 घन्टा ब्रेक गरेर 6.5 घन्टा, 7.5 घन्टा भनौँ न, 8.5 घन्टामा 7.5 घन्टा चाहिँ काम गर्नुपर्छ भनेर देखाउँछ। तर हामी चाहिँ पौज गरेको कारणले गर्दाखेरि 6 घन्टा 6.5 घन्टा देखायो। सो त्यही भएर अलिकति बोनस काटेको पनि छ। एन्ड अब नेक्स्ट मन्थ के हुन्छ हेरौँ। अब नेट our र ब्रुटो आवर चाहिँ कम्पनीमा कम्प्लिट गर्नु पऱ्यो, त्यसभित्रको चाहिँ तपाईँको स्पिड र कोलीलाई चाहिँ गन्छु मैले, पौज गरेर मात्रै भएन भनेको छ। सो यही नै थियो भिडियो, के कस्तो लाग्यो? Make sure that like and subscribe my YouTube channel everyone, keep loving, keep supporting. अर्को भिडियोमा फेरि भेटौँला, अहिलेलाई बाई बाई, हस्।